Welcome guys मेरो न्यू मुभी रिभ्यू भिडियोमा, जहाँ मैले पल शाहको फिल्म मोहर र सौगात मल्लको फिल्म सिटामोललाई रिभ्यू गर्नेछु। सुरु गरौँ पल शाहको फिल्म मोहरबाट। Mohar is a good entertainer film. After a long time पल शाहको फिल्म हेरेर मलाई यो फिल भयो कि नेपालको यति राम्रो पर्फर्मर रामायण जस्तो फिल्म गरिरहेछ। फिल्मको कुरा गर्नुपर्दा फिल्मलाई धेरै स्ट्रेच गरिएको छ, तर यसको स्टोरी सती प्रथा र पल शाहको लभ स्टोरीको वरिपरि घुम्छ। फिल्ममा स्टोरीलाई हल्का स्ट्रेच नगरेको भए फिल्मको लेभल एक स्टेप अप हुन सक्थ्यो। यो फिल्मको जति पनि कास्टहरू हुनुहुन्छ, उहाँहरूले आउटस्ट्यान्डिङ पर्फर्मेन्स दिनुभएको छ एन्ड ग्राउन्डेड स्टोरीमा ओभर the top action नभएको भए अझै राम्रो हुन सक्थ्यो। यो फिल्मलाई तपाईँहरूले एक चान्स दिन सक्नुहुन्छ। नेक्स्ट सिटामोलको कुरा गर्नुपर्दा फिल्म त्यस्तै निस्कियो जस्तो मैले सोचेको थिएँ। फिल्मले पूर्णबहादुरको सारङ्गी फिल्मको फर्मुलालाई रियुज गरेर पैसा छाप्न खोजेको छ, तर अफसोस एक्टरको पर्फर्मेन्समा मात्रै भर परेको छ। बाँकी डिरेक्सन, स्टोरी, सिनेमाटोग्राफी बकवास। फिल्मको बेस्ट पार्ट भनेको क्लाइम्याक्स हो। एन्ड तपाईँहरूलाई फिल्म कस्तो लाग्यो, कमेन्ट गर्न नभुल्नु होला।